स्काउट दलको स्काउट ग्रुपको तेस्रो दीक्षान्त सभामा उपस्थित भएका छौँ। Try and leave the world a little better than you found it. तिमीले भेटेको भन्दा यो संसारलाई अलि राम्रो बनाएर छोड्ने गर। यो हाम्रा स्काउटका संस्थापक बेडेन पावेलको भनाइसँगै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। दिनुहुन यसै विद्यालयका प्रधानाध्यापक एवं यस रामतुलसी स्काउट ग्रुपका अध्यक्ष आदरणीय बालकृष्ण लम्साल सरलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, रामतुलसी स्काउटका संरक्षक श्री विशाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका कक्षा माध्यमिक तह कक्षा 11-12 का संयोजक श्री भेषरा के अरे भरत सरलाई, भरत घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु।
अलिअलि त आयो।
नयाँ ल बोइज स्काउट। म पुष्पराज ढकाल आत्मा साक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र, सत्य, निष्ठा, ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालना गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालन गर्दछु। धन्यवाद।
ल बोल, हल्ला नगर भन। भन् ए खोइ हल्ला नगर भन्।
यस कार्यक्रममा अध्यक्षज्यू, हाम्रो प्रज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, भर्खरै दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले पाउनुभएको यो ड्रेस मात्र होइन, एउटा जिम्मेवारी पनि हो। यो ड्रेसलाई भोलि हामीले के गर्ने भन्ने कुरा यसमा भर पर्ने हुन्छ। तपाईँहरूले यो ड्रेसको मर्यादालाई ख्याल गरी, विशेष गरी यो स्काउट भन्ने बित्तिकै अलि फुल्ली एक्टिभ हुने भन्ने बुझ्न सकिन्छ। त्यसो हुँदा तपाईँहरू हरेक ठाउँमा पढाइमा होस् अथवा मानवीय सेवामा, सबैभन्दा सन्तुष्टि भनेको मानवीय सेवा हुन्छ। तपाईँहरू एउटा अत्यन्तै राम्रो काममा जोडिनु भएको छ, यसैले तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू पढाइ पढ्नुहुन्छ, यसको अलावा तपाईँ गाउँ घरमा हुँदा पनि हरेक कुरामा अथवा केही घटना घट्यो भने तपाईँ स्काउट भन्ने बित्तिकै अगाडि बढ्नु पर्ने हुन्छ। यसरी नै हजुरलाई धेरै कुरा सरहरूले सिकाउनु भएको छ। यहाँहरूको थप जिम्मेवारीको बोध महसुस होस् भन्दै यहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय स्काउट।
यो तेस्रो दीक्षान्त समारोहका प्रमुख अतिथि एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो दीक्षित हुने अवसर प्राप्त गर्ने भाइ बहिनीहरूलाई विशेष बधाई छ र अरू विद्यार्थी भाइ बहिनीहरूको नि सक्रियता अझै बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो स्काउटको यहाँ हाम्रो अध्यक्षजीले पनि भन्नुभएको छ, स्काउट हुने विद्यार्थीसँग केही न केही फरक एउटा प्रतिभा हुनुपर्छ। केही न केही त्यो विद्यार्थी नाच होस्, गान होस्, अथवा पढाइमा अब्बल होस्, चित्रकला होस्, ड्रइङ, अरू विभिन्न गतिविधिमा त्यो विद्यार्थी अगाडि हुनुपर्छ र कुनै पनि गलत क्रियाकलापमा यो अनुहार संलग्न हुने छैन र त्यो कक्षामा पनि नेतृत्व गर्नुपर्छ तिमीले। त्यो कक्षामा कसैले गलत क्रियाकलापमा संलग्न भएको छ भने आएर भए मलाई भन्ने, नभए स्काउटको टिचरलाई भनेर भए पनि विद्यालयमा भएका गल्ती, कमी कमजोरी, कुनै खराब नियतमा लागेका विद्यार्थीहरूलाई चाहिँ सच्याउनको निम्ति तिमीले पहल कदमी लिनुपर्छ है। आज भोलि पनि छुट्टी छ, केही न केही प्रतिभा, एउटा कविता भए पनि, एउटा इङ्ग्लिसको स्टेटमेन्ट भए पनि, कसैको कोटेसन भए पनि, कसैको ड्रइङ भए पनि, जे भए पनि सिकेर आउनुपर्छ है। पर्सि मैले कुनै न कुनै तिमीहरूमध्ये कुनै न कुनैलाई अगाडि लाइनमा बोलाउँछु। आफ्नो प्रतिभा तिमीले कहीँ न कहीँ देखाउनुपर्छ। ल, मैले सर मिसहरूलाई भने यी दीक्षित हुने मध्येबाट त्यो प्रेयर लाइनमा दिनको एकजनालाई उपस्थित गराएर उनीहरूले आफूले कसैले गीत गाउला, कसैले कविता भन्ला, कसैले चुटकुला भन्ला, कसैले चित्र देखाउला, त्यो केही न केही गर्नुपर्छ। त्यो कुरामा रेडी छ? हुनु पर्यो, आजदेखि सिक्नु पर्यो है त। यति भन्दै सर मिसहरूले त्यो राम्रो व्यवस्थापन गर्नुभयो, अध्यक्षजी पनि आउनुभयो र सबै विद्यार्थी भाइ बहिनीहरू अरू छुटेकालाई पनि भन्नु पर्यो, स्काउट भनेको अवसर हो, यो अवसर हो। अहिले अध्यक्षजीले भने जस्तै लुगा लगाउनु मात्रै कुरा होइन, यो अवसर हो। यो अवसर तिमीले प्राप्त गरेका छौ, त्यसमा तिमीसँग प्रतिभा हुनुपर्छ, क्षमता छ, त्यसलाई चाहिँ उजागर गर्नु पर्यो भन्दै यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो स्काउटको सफलताको शुभकामना सहित आजको यो दीक्षान्त समारोह पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।